चाहिँ छाला निकालेको छ ब्रोइलरमा। ठुलो ठुलो राख्नुपर्छ। मजा आउँछ नि त। साह्रो धुवाँ भयो यस्तै।
हुँदैछ। अब मिक्स गर्नु पर्यो चिकनमा।
कस्तो हावा चल्यो हौ आज त बाहिर फेरि, छ्यात्तेरिका।
धुवा पनि घुम्यो है, पिरो न पिरो आँखा पोल्दैछ।
धुवा घुमेर यहाँ डिस्टर्ब भयो।
फिटेर 10-15 मिनट राख्नुपर्छ कि दामी हुन्छ।
राख्नुपर्छ नि एकछिन पास त।
नुनहरू मसलाहरू सबै पस्छ नि।
लसुनको दामी हुन्छ यसमा।
हजुर, लसुनको अचार। 10-15 मिनटको लागि। धुवा यहाँबाट निस्केछ।
ए, बाहिर हावा चलेर हावा धुवा जानै दिएको छैन बाहिर अन्त खिड्कीबाट।
अब सुरु गर्छु ल।
अनि ल।
फ्राई गर्नु पऱ्यो अब। यो पनि हेरौँ। ल, रिफाइन नै चलाउँछु ल। कुन चाहिँ कुकुर आयो? ओ, कुकुर आयो है। यो त मा बदमास पो छ त।
यस्तो धुवाले चाहिँ साह्रै डिस्टर्ब गर्यो है।
बाहिर पुरा उयो छ नि त, हावा आउँदैछ नि त। अब अचार बनाउँछु, टमाटर पनि काटिएको छ, ग्यासमा पकाइदिनु भएछ।
अझै एक ट्रिप छ क्या हो?
अझै एकपल्ट छ। अचार पिस्दै गर्छु ल।
ल, पिसानु, म चलाइदिन्छु।
यो पाक्दै गर्छ, अचार पिस्दै गर्छु।
अलिक पिरो पिरो बनाऊ है।
हुन्छ।
यो अन्डाले गर्दा होला पुरा झाग निस्क्यो है।
हजुर, अन्डाले नै हो।
साह्रो सानो भयो हाम्रो है सिलौटो। अब अलिक पछि ठुलो खालको ल्याउनुपर्छ।
हजुर। आज त पुरा हावा आएर होला हौ, पुरा जाडो पो छ त नि। मलाई त जाडो पो लाग्दैछ त आज।
जाडो छ त अन्त आज।
चुल्हामै बसिरहेको छु र पनि जाडो हुँदैछ। लिनुहोस् है।
अचार।
भुजा पनि छ।
ल। अचार। ल।
हुन्छ।
ल।
लगाइदिनुहोस्।
केचप पनि लगायो।
लगाएँ।
वाह, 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 वाह। ल, खाउँ ल। धन्यवाद।
धन्यवाद छ।
ल, खाउँ है। वाउ। Mouth watering.
मिठो भएछ, हँ?
दामी।
दामी भएछ नि।
Yummy, yummy.
भुजा पनि खानुहोस् है। भुजा चाहिँ तपाईँले दामी लाउनु भएछ हौ।
ल।
हजुर।
स्वात्त। कति रायोको मसला पनि दामी भएछ है।
हजुर।
अन्डा पो रहेछ त है त।
हजुर। अन्डा मसलाहरू हो नि त।
धनियाँ हाल्नुपर्छ होला है।
अलिकति थियो कि, उखाल्नै बिर्सेछु नि। छिप्पिसक्यो।
गार्निसको लागि दामी हो।
बच्चा लगिदिन्छ भनेर कुकुरको।
सेतो कुकुरको?
ब्यारो छ नि त, बच्चा लगिदिन्छ भनेर अर्को कुकुर गयो होला कि। अझै काँक्रा भए दामी हुन्थ्यो है। अहिले त काँक्रै पुग्दैन राम्रोसँग।
मजा आयो।
अनि हो।
है?
साह्रै मिठो भयो।
मजा आयो। मजा आयो। मिठो भयो बुढी। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति।